नेपाली कांग्रेसलाई भोट दिएर तपाईहरुले अगाडि लगिरहनु भएको छ र अब आउने दिनहरूमा पनि तपाईहरुले गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हाम्रो संविधानले नै महिलाहरूलाई 33% भनेको छ, त्यति मात्रै भनेको छैन। प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा एकजना महिला कम्तीमा पनि हुनै पर्यो, प्रमुख र उपप्रमुख मध्ये एकजना दिनै पर्छ। त त्यसको लागि त मेहनत त तपाईहरुले गर्ने हो। डिलाजी आउनुभयो यो गर्मीमा, उहाँले आएर ट्रेनिङ दिनुभयो। डाक्टर कृष्ण पौडेल आउनुभयो, उहाँले आएर ट्रेनिङ दिनुभयो तपाईहरुलाई। तर अब गर्ने काम तपाईहरुको अगाडि छ। तपाईहरुले सिकेका कुराहरूलाई अब समाजमा गइकन, समुदायमा गएर तपाईहरुले त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। दोस्रो कुरा, अब हामीहरूले यो त तपाईहरुको धनुषा जिल्लाको प्रशिक्षण यो विभागले गरे हो, पक्कै पनि होइन, हो विभागले गरे हो नि त। अबको प्रशिक्षणमा चाहिँ नि तपाईहरुलाई उद्यमशील कसरी बनाउने भन्ने पनि हामीहरूले प्रशिक्षण दिनुपर्नेछ। एउटा त राजनीतिको प्रशिक्षण हुन्छ, सँगसँगै अर्कोचोटि तपाईहरुलाई उद्यमशीलताको प्रशिक्षण हुन्छ। अनि त्यो उद्यमशीलताले तपाईहरु कसरी उद्यमशील बनेर समाजमा तपाईहरु अझ प्रतिष्ठित भएर अगाडि जानुहुन्छ, यो कुरालाई पनि धनुषा जिल्लाले पक्कै पनि हेर्छ भन्ने विश्वास लिएको छु। अहिले हाम्रो निर्वाचन प्रणाली कस्तो छ, अघि भन्नुभयो साथीहरूले, निर्वाचन प्रणाली कस्तो छ भने समानुपातिक र प्रत्यक्ष निर्वाचन छ। तपाईहरू खुसी हुनुभएको होला, समानुपातिक छँदैछ, हामी आइहाल्छौँ भनेर। तर हामीले के देखाएको छौँ भने समानुपातिकले मान्छेको क्षमता विकास गर्न सक्दैन। त्यस कहीँ पनि कुनै पनि ठाउँमा पोजिसन पाउनु होला, तर त्यो पोजिसन पाएर मात्रै त्यो हुने अवसर हुँदैन। त्यसैले समानुपातिकको सट्टा के गर्ने त भन्दा प्रत्यक्ष निर्वाचनमा हामी जाने, हामीहरूले कोसिस गर्ने। हामी सबै नेपाली कांग्रेसका साथीहरू मात्रै मिलेर पनि हुँदैन, यसमा अन्य दलहरूलाई पनि मिलाएर 2/3 बहुमतले प्रत्यक्ष निर्वाचनमा हामी जाने। जस्तो अहिले 165वटा सिट छ हाम्रो, त्यसलाई अलिकति बढाएर 205 गर्ने हो कि 240 गर्ने हो कि गरौँ, र त्यसमा 33% महिलाहरूलाई सिट आरक्षण गरिदियो, दलितहरूलाई सिट आरक्षण गरिदियो, अन्य क्लस्टर्सहरूलाई सिट आरक्षण गरिदियो भने रोटेसनमा हुन्छ। धनुषा जिल्लामा 4वटा अहिले क्षेत्र छ, 205 भयो भने या 240 भयो भने 6वटा होला, 7वटा क्षेत्र हुन्छ। हरेक 5-5 वर्षमा रोटेसन हुन्छ क्षेत्रको। त्यसरी गर्यो भने तपाईहरूले सोचेको जस्तो अहिले जुन प्रशिक्षण लिनुभएको छ यो त भर्खर सुरुवात हो भन्छु। यो प्रशिक्षणले तपाईहरूलाई अझ मजबुत बनाउँछ, दह्रो बनाउँछ र अन्य पार्टीका महिलाहरूसित पनि तपाईहरूले कम्पिटिसन गरिकन, झगडा गर्ने होइन, कम्पिटिसन गरिकन जित्न सक्ने बन्नुपर्ने हुन्छ। त्यसकारण मेरो विनम्र आग्रह छ बहिनीहरूलाई, तपाईहरू मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्। दुःख गरिसकेपछि मात्रै फल राम्रो पाउनुहुन्छ। दुःख गर्नुभयो भने पक्कै पनि फल तपाईहरूले पाउनुहुन्छ। कसैले छिटो पाउला, कसैले अलिकति लेट पाउला, तर फल पाउँछ। म अत्यन्तै खुसी भएको छु। तपाईहरूले जुन ट्रेनिङ लिनुभएको छ त्यसले भोलिको दिनमा तपाईहरूलाई नेपाली काँग्रेसको बारेमा, तपाईँको नेपाली काँग्रेसले गरेका योगदानहरूको बारेमा मात्रै होइन, अब आउने दिनमा लोकतन्त्रलाई कसरी बचाउने, नेपाली काँग्रेसलाई कसरी अगाडि बढाउने र सँगसँगै अन्य दलहरूसित पनि प्रतिस्पर्धा गरिकन कसरी जित्न सकिन्छ भनिकन तपाईँहरू लाग्नु पर्यो भन्ने मलाई लाग्छ। आदरणीय बहिनीहरू, तपाईँहरूको प्रत्येक वार्डमा समितिहरू बनेको होला। यो टोल समिति भन्छौँ हामी, बनेको छैन भने बनाउनु पर्यो। जिल्ला सभापति पनि यहीँ हुनुहुन्छ, उपसभापति पनि हुनुहुन्छ। टोल समिति बनाउनुहोस्, धेरै हिँड्न पनि पर्दैन। तपाईँ आफ्नो टोलमा मात्रै सीमित भएर अगाडि बढ्नुभयो भने नेपाली काँग्रेसलाई कहिले पनि कसैले पनि हराउन सक्दैन। मलाई विश्वास छ तपाईँहरूको ताकतमा, त्यो ताकतलाई तपाईँहरू एक ठाउँमा उभिएर त्यसलाई अगाडि बढाउनु भयो भने महिला सशक्तिकरणको जुन तपाईँहरूले प्रशिक्षण लिनुभएको छ त्यसले सार्थकता पाउँछ भन्दै फेरि एकपटक तपाईँहरूलाई शुभकामना दिँदै म।